अब यो गठबन्धन अल्पमतमा परिसकेको छ। त्यस कारणले म के देख्दैछु भने 11 गतेको निर्णयले उहाँको चाइनाको ऊ पनि रद्द हुन्छ, भारत जाँदाखेरि नयाँ प्राइम मिनिस्टर जाने चान्सेस धेरै छ। किन विश्वासको मत नलिएको ओलीजीले भने उहाँलाई थाहा छ कङ्ग्रेसको आधी भोटरले, आधी सांसदले उहाँलाई भोट हाल्दैन।
ए, सर्वोच्चले यदि प्रधानमन्त्रीको जवाफ चाहिँ चित्तबुद्धो लागेन भने त अबको 3 दिनभित्रै यो सरकार ढल्न सक्छ होइन?
ढल्न सक्छ नि, ढल्न त सक्छ होइन,
हो, विश्वासको मत नलिएन किन असंवैधानिक रूपमा तिमी सरकार चलाइरहेको भनेर काम चलाउ हैसियतमा पुर्याउँछ यो सरकारलाई।
त्यो त नगर्ला, त्यो त नगर्ला। उहाँको भारतको जुन भिजिट छ त्यो चाहिँ रोकिएला।
ए
आँट गर्नु भएन, उहाँलाई थाहा छ कि म ढल्छु भनेर, किनभने उहाँलाई न भारतको समर्थन छ न चाइनाको समर्थन छ। हाम्रो ओलीजी जहिले पनि मुढे बल देखाउनुहुन्छ कि पहिले पनि एकपल्ट उहाँले के अरे प्रतिनिधि सभा विघटन गरेर सर्वोच्चले फेरि पुनर्बहाली गरिदिँदाखेरि पनि अर्कोपल्ट गर्नुभयो र फेरि त्यही सर्वोच्चले चाहिँ पुनर्बहाली गरिदियो।
हो हो हो
हेर्नुहोस् है, उहाँले जुन एउटा दादागिरी देखाउँदै हुनुहुन्छ नि, त्यो दादागिरीले अबको 21वां सदी चल्दैन।
हो हो
अहिले ट्रम्प भन्ने एउटा अर्को छ व्हाइट हाउसमा, हाम्रो बालुवाटारमा, उता व्हाइट हाउसमा, एउटै प्रकृतिको हो।
हो। ए, एउटै प्रकृतिको स्वभावको। ए
मैले के भन्ने गरेको छु भने नेपालमा सडकबाट भन्दा पनि के अरे सर्वोच्चबाट व्यवस्था परिवर्तन या सरकार परिवर्तन हुन्छ।
हो हो
त्यो पर्सि भारत टेक्दाखेरि त्यहाँका जनताले कालो झन्डा देखाइदिएर चाहिँ गो ब्याक ओली भनेर एयरपोर्टमा बाटो रोकिदियो भने के गर्नुहुन्छ ओलीजीले?
हो
जुन मिलिट्री प्लेनमा जानुहुन्छ त्यही मिलिट्री प्लेनमा फर्किनुपर्छ। यहाँ टर्कीले युवाहरूलाई के अरे कुरान पढाउँदैछ अरे, जसरी बाइबल पढाउँथ्यो यहाँ क्रिस्चियनहरूले, कुरान पढाउँदैछ भनेर त छापा हानेको छ भने त न्युजै आएको छ ललितपुरमा, हो कि होइन? भाइहरूले सुनेको छ कि छैन? त्यो पूर्व अभ्यास हो क्या यहाँ। म त तपाईँहरूलाई अब अमेरिकालाई पस्न नदिनको लागि पनि ओली र शेरबहादुर या भनौँ या आर्जुलाई नहटाइकन त यिनीहरू त बिदाई हुनै पर्यो।
यिनीहरू बिदा हुनै पर्छ होइन?
अब सीको लागि पनि यिनीहरू बिदा हुनु पर्यो, के अरे मोदीको लागि पनि यिनीहरू बिदा हुनु पर्यो।
भनेपछि।
यिनीहरूको अन्त नखुमा अब को भेट्न जाने हो, तपाईँहरू जानु होला, म चाहिँ त्यही देख्छु। आर्जुको पनि त्यही हो। यिनीहरू अब सी र मोदीसँग भारत।